सुन्ने बित्तिकै सबै व्यक्तिहरू धम्कानिनु भएको छ, सबैमा असाध्यै दुःख अनि पीडा हामीलाई भइरहेको छ र यो क्रममा आज हामी उहाँलाई अत्यन्त भक्तिसाथ अनि उहाँका योगदानलाई अझै पनि उच्च बनाउनको लागि र उहाँले दिनुभएको हामीलाई प्रेरणा, उहाँले हामीलाई सिकाउनुभएका विविध कुराहरू, सबैभन्दा ठुलो कुरो त मलाई लाग्छ कि नेपालमा जन्मिएर नेपाली हुनु र हामीले संस्कृत भाषाको त्यो विशेषता, त्यो महिमालाई आज भुल्दै गएका छौँ र यसलाई अझै कसरी व्यवस्थित बनाउन सकिन्छ, यसलाई कसरी अझ भोलिको दिनमा यसलाई अगाडि ल्याउन सकिन्छ भनेर त्यो कर्म गर्ने क्रममा उहाँले निकै नै अत्यन्त योगदान पुर्याउनु भएको थियो। आज त्यसैलाई सम्झेर हेर्नुहोस्, हामी रोइरहेका छौँ, हामी पीडामा छौँ, हामीलाई कहाँ कहाँ खोइ के भइरहेको छ। कुनै एउटा राम्रो मानिसलाई गुमाउनु पर्दा, कुनै एउटा जुन राष्ट्रको जुन सांस्कृतिक अनि धार्मिक योद्धालाई आज हामीले गुमाउनु पर्दाखेरि अत्यन्त पीडा लाग्छ। मलाई आफैलाई याद छ, ओमकार ध्वनिबाट मुकुन्दजी संस्कृत ग्राम अनि संस्कृत शिक्षा, संस्कृत विषयको महिमालाई हामी।